झापाको बुद्धशान्ति 3 मा आइपुगेको छु। फोहोरबाट मोहर कसरी बनाउन सकिन्छ भनेर आजको यो भिडियोमा प्रस्तुत गर्दैछु। लामो समयसम्म शिक्षण पेसामा आबद्ध रहेर सेवानिवृत्त हुनुभएका एकजना भूतपूर्व शिक्षकसँगको रोचक कुराकानी यो भिडियोमा रहनेछ। सर्वप्रथम सरलाई म कार्यक्रममा स्वागत गर्छु। सर नमस्कार।
हजुर नमस्कार।
हजुरको शुभ नाम बताइदिनु।
मलाई अहिलेसम्म चाहिँ सबैले डम्बर कुमार प्रधानको नाममा चिनिन्छ है।
हजुर।
र डम्बर सर डम्बर सर भन्छन्, अहिले चाहिँ यता सर उता सर त्यस्तै हो।
ल ठिक छ सर, तपाईँले अत्यन्तै एउटा राम्रो शैक्षिक सङ्ग्रहालय नै बनाउनु भएको छ भनेर हामीले सुनेका थियौँ र एउटा एपिसोड त मैले भिडियो पनि बनाएको थिएँ।
हजुर हजुर हजुर
फेरि मलाई धेरै साथीहरूले एकपटक पुनः सरसँगको चाहिँ अन्तर्वार्ता गरिदिनु पर्यो भन्नुभएको थियो, त्यो भएर म यहाँ उपस्थित भएको छु।
हजुर
अब सरले ठ्याक्कै आफ्नो यो जुन एउटा मोडालिटी अथवा जुन स्टोरी बेसमा तपाईँको सङ्ग्रहालय बनेको छ, सरले मजाले हामीलाई एक्सप्लेन गर्दै सङ्ग्रहालयतिर लगिदिनुहोस् न।
हजुर हजुर। ल, यो दोभान भन्ने पत्रिकामा उहिले 2027 सालमा म नर्मल तालिम गर्दाखेरि यो मैले बनाएको यो दोभान 10वटा उद्देश्यहरूले भरिएको छ, यहाँ ओतप्रोत छ।
दोभान।
त्यसमा दोभान चाहिँ हाम्रो नेपालको नक्सालाई नेपाल बनाएको छु। यताको मेची, पूर्वको मेची, पश्चिमको महाकाली, महाकाली पछि पनि दोधारा र चाँदनी दुईटा गाउँपालिका छन्। यता पनि अब दार्जिलिङसम्म पुगेको, टिस्टासम्म पुगेको भन्ने छ। र यो दुईटा नदीको सङ्गम स्थल चाहिँ हाम्रो नेपाल हो। यो दुईटा नदीले चाहिँ हाम्रो नेपाल बनाएको छ भन्ने यसले जनाउँछ। र यहाँ एउटा कृषकको नक्सा पनि छ। यो कृषि प्रधान देश भएको नाताले यसलाई हामीले यो कृषकको भूमिका चाहिँ माने कृषकको भूमिका चाहिँ सर्वोपरि भएकोले यहाँ कृषकको नक्सा पनि मैले कोरेको छु, राम्ररी हेर्नु सक्नुपर्छ। यो टोपी हो कृषकको, यो कपाल हो, यहाँनिर नाक छ, आँखा, मुख आदि आदि छन्। यहाँनिर झन्डा छ, चन्द्र सूर्य अङ्कित झन्डा छ, नेपालको झन्डा। यहाँ जम्मा 14वटा अञ्चलको 14वटा टाकुरा छन्। आवरणको चित्र बनाइदिने यस केन्द्रका प्रशिक्षार्थी श्री डम्बर कुमार प्रधान पनि धन्यवादको पात्र हुनुहुन्छ भनेर लेखेको छ। त्यो डम्बर कुमार प्रधान चाहिँ वास्तवमा मै हुँ।
ए, हामी सरको सङ्ग्रहालयतर्फ प्रवेश गर्नुहुन्छ।
हस् हस्, ल जय होस्, ल आउनुहोस्।
हुन्छ ल, अब हामी सरको सङ्ग्रहालयतर्फ जाँदैछौँ।
हजुर हजुर, यो सानो मेरो सङ्ग्रहालयमा हजुरलाई स्वागत छ।
हस्, धन्यवाद सर। अब यहाँबाटै हामी सुरु गरौँ न।
हजुर, यता त मैले यहाँ जो यहाँ एउटा कुर्सी राखेँ, कुर्सीमाथि चाहिँ कुर्सी पनि सबै थर्मोकलबाट बनिएको, स्टायरोफोमबाट बनिएको।
सर्वप्रथम हजुरले
यहाँ चाहिँ मैले रवि लामिछाने, रवि भनेको सूर्य, यो रविको किरण, सूर्यको किरणको रूपमा मैले यहाँ उहाँलाई उजागर गर्न खोजेको छु। रवि लामिछाने अध्यक्ष रास्वपा। अनि यो उहाँकै छत्र छायामा अहिले यो रास्वपा जन्मिएको छ र उहाँले नै गर्दाखेरि अहिले उहाँ यता हाम्रो बालेन्द्र सर, बालेन्द्र शाहलाई चाहिँ यहाँ अहिले प्रधानमन्त्रीको रूपमा हामीले चिन्दछौँ। र उहाँले अब यो हाम्रो नेपाल राष्ट्र चाहिँ यो भ्रष्टाचार मुक्त देश बनाउने उहाँले अठोट गर्नुभएको छ र हामीले आशा पनि लिएको छौँ 3 करोड नेपालीले। र इन्दिरा राणा मगर अघि भर्खर आउनुभएको थियो, उहाँले नै यो उद्घाटन गर्नुभयो र उहाँले गर्दाखेरि अब हामीले यहाँ अहिले आइरहेछौँ। यतातिर म एकजना शिक्षक, विद्यालयको शिक्षक भएको नाताले मैले यहाँ अ आ पनि पढाएँ, क ख पनि पढाएँ, एबिसिडी पनि पढाएँ। यता अर्को यो कर्सिभ ह्यान्डराइटिङ यो पनि लेख्न सिकाएँ। अहिले त साँच्चै भनौँ भने यो अङ्ग्रेजी स्कुलमा यो एबिसिडी, यो कर्सिभ ह्यान्डराइटिङ लेख्ने चलनै एकदम छैन। र यो के अरे हिसाबको यो बदमास भन्ने, यसलाई मैले विद्यार्थीलाई चिनाउन चाहेँ, 1 2 3 4 स्टोरी। र यतातिर हाम्रो यस गाउँपालिका बुद्ध शान्ति गाउँपालिकाको के अरे अध्यक्ष हाम्रो मनोज प्रसाईज्यूलाई पनि मैले यहाँ समावेश गरेको छु। र इन्द्रेणीको कृष्ण कडेलज्यूलाई पनि मैले यहाँ समावेश गरेको छु र यो डाइनिङ टेबलमा राखेको छु। दुर्गा प्रसाईलाई पनि मैले यहाँ समावेश गरेको छु। यतातिर आउँदा यो कमलको फुल, यो मेरो पारिवारिक दृश्य हो। यसलाई चाहिँ मेरो फ्यामिली ट्रीको नाम दिएको छु। यहाँ 11जना हामी छौँ यहाँ। र यो चाहिँ हाम्रो गाइनेले गाउँदै के अरे सारङ्गी बाजा रेतेको हो, यो एउटा छ। यता अघि मात्रै मैले यो किबोर्ड यसलाई मैला थियो, यसलाई सही सजा गरेको छु। यहाँ रङहरू भर्नै बाँकी छ यो। अनि अर्को यहाँ रासोपाको घन्टीलाई मैले आज यहाँ इन्दिराज्यू आउने हुँदाखेरि यो उ गरेको थिएँ, जम्मै बिग्रियो यो सबै। यो इन्दिराज्यूलाई यहाँ राखेँ, अनि यो रविज्यू, अनि यहाँ बालेन्द्रज्यूलाई यसरी मैले घन्टी, यो घन्टी हो। अच्छा, अनि यहाँ फेरि अर्को एउटा छ नन्दी, हाम्रो महादेवको, शिवशङ्कर भोले बाबाको वाहन, यो वाहन हो। ए यहाँ ओम छ, यहाँ त्रिशूल छ, यो यसरी कुट्छ यो।
जस्तो नि सर, मैले अघि सुरुवाती प्रसङ्गमा पनि भने होइन, हजुरले यो थर्मोकोलबाट बनाउनु भएको छ।
हजुर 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 हजुर।
खास गरी फोहोरलाई कसरी व्यवस्थापन गर्ने, वातावरणलाई कसरी संरक्षण गर्ने, जसरी हामी 3R system भन्छौँ होइन, त्यस्तै सरले चाहिँ फालिएका कुरालाई उपयोग गरेर यो बनाउनु भएको छ।
system हो। हजुर हजुर, यसलाई रियुजमा ल्याएको छु।
अलिकति रियुजमा होइन सर, भनेपछि अलिकति नि सर कन्सेप्टको कुरा मैले थोरै सरलाई सोधेँ, कसरी तपाईँलाई यो सुरुमा चाहिँ कन्सेप्ट आयो सर, त्यो बताइदिनु।
हो हजुर। ए यो चाहिँ कुरो के भने म स्वास्थ्य विभागको शिक्षक पनि हो, 8, 9, 10मा पढाउँथेँ र यो 3R system भन्छ, रिड्युस भनेको कम्ती, रियुज भनेको पुनः त्यसलाई प्रयोगमा ल्याउने र रिसाइकल भनेको त्यसको अर्कै रूप दिने हो।
हजुर।
त्यसमा चाहिँ यो चाहिँ एउटा रियुज अथवा पुनः प्रयोगको रूपमा यसलाई मैले लिएको छु। यो हुन त फालिएको हो, यो त हुन त प्रदूषण हो, तर यो प्रदूषणलाई कसरी न्यून गरिन्छ भन्ने यो कन्सेप्ट चाहिँ मैले एकखेर धुलाबारी जाँदाखेरि त्यहाँ त्यो बजारमा यत्रतत्र सर्वत्र छरिएका थिए र त्यो चाहिँ अलिकति मलाई नराम्रो लाग्यो, यो प्रदूषण जस्तो लाग्यो र यो कसरी यो प्रदूषणलाई न्यूनीकरण गरी सकिन्छ भनेर मैले विचारधारा गर्दाखेरि यसलाई टिपेर लगेर मैले बिस्तार बिस्तार बिस्तारै कोर्दै यसलाई काट्दै त्यसलाई विभिन्न आकार दिन खोजेँ। त्यो बिस्तारै बिस्तारै आज कमसेकम 15-20 वर्षको अवधिभित्रमा मैले अहिले यो रूपमा मैले अहिले ल्याउन सकेँ र हो सङ्ग्रहालयमा रूपान्तरण गर्नु सक्षम भएँ।
हजुर। त्यतिखेरको कन्सेप्ट आज एउटा सङ्ग्रहालयमा परिणत भयो। हजुर। अब नि सर यहाँ थोरै केही बाजागाजा अथवा नेपालीको सान खुकुरी लगायत छन् होइन, अनि मैले त्यहाँनिर चाहिँ एउटा युद्धमा लड्ने के भन्छ नि सर यो चिज?
हजुर हजुर, जस्तै हो यो जस्तै यो तोप, कता कसले चाहिँ छालाको तोप बनाएको थियो अरे, मैले चाहिँ यसलाई यहाँनिर यसो गरौँ, यसलाई चाहिँ मैले यो यसको तोप बनाएँ। यो कुट्छ, गुड छ, यो गुड छ। यो खुकुरी उहिले अङ्ग्रेजहरूलाई कता नेपालीहरूले यही खुकुरीले काटेर चाहिँ भगाएको थिए अरे, खेदाएको थिए अरे र हाम्रो राष्ट्रको के अरे संरक्षण गरेको थिए अरे। त्यो दाग अझै पनि छ यहाँ खुकुरीमा भन्ने मैले इङ्गित गरेको छु। र यो लोप हुँदै गएका कुराहरू, अब यहाँ चाहिँ लोप हुँदै गएका कुराहरू, यो त गाडीको गोरु गाडा यो लोप भएको छ। यो जाँत हो।
जा।
अहिले नानीहरूलाई यसको बारेमा सोद्धा यो के हो भन्दा यसको यिनीहरूले यो देखेकै छैन, यो ढुङ्गाबाट निर्माण हुन्छ, तर यहाँ चाहिँ मैले थर्मोकलकै बनाएको छु यो जाँतो। अनि यो ढिकी, अहिले त जम्मै मिक्सी ग्राइन्डरले काम चलाइहाल्छन् गाउँघरमा, अनि त्यसको लोप, यो त अहिले यसको त लोप भइसक्यो, गाउँघरमा कता कता देख्न पाइन्छ। यो हलो नानीहरूलाई यो जिनिस के हो अनुलाई जान्दैनन्, यो फालीहरू यो सबै के के जान्दैनन्, अहिले कोही यसको नामै थाहा छैन उनीहरूलाई। यो दाँदे, यो साउनलाई के भन्छ, यसलाई के भन्छ, गोरु यहाँ राखिन्छ, यो केही जान्दैनन् नानीहरूले। र अब यहाँ खोइ यहाँ टेलिफोन, टेलिफोन गर्नु पऱ्यो भने, अब कसैलाई टेलिफोन गर्नु पऱ्यो भने अनि डायल गऱ्यो अरे, हेलो हेलो, कस सन्चै हुनुहुन्छ, चिया खानु हो भनेर भनिन्छ। र यो मैले एउटा त्यस्तो बनाएको छु। यो कुनै जमानामा यहाँ जेबिएस स्कुल, अहिले त जेप्स भयो, त्यसको लोगो बनाइ माग्नु भएको थियो र हेड सरले मैले यो जे, यो बी अनि यो एस भनेर तिनवटा अक्षरलाई यहाँ समावेश गरेको छु। अब चलाउने यहाँ यो चाहिँ अब तुरै हो, यो तुरै अथवा नरसिंह, यो सनाई। यहाँ अब कृष्णजीले बजाउने बाँसुरी, यो चाहिँ मुरली, यो चाहिँ मुरली हो, तर आफूले बजाउँदा बज्दैन। अनि अहिले त सुनको भाउ चरम सीमामा पुगिसक्यो है, यसै कारणले त्यो अब किन्न सकिँदैन, अन्त आफैले बनाएर चलाउनु खोज्दैछु म अहिले यो तिलहरी। अनि यता यो जो जिनिस छ यो रुखको हाँगा अनि यो चिल म आकाशमा उड्छ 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 उड्छ, थाक्छ, थाकेर यहाँ बस्नु खोज्यो, खुट्टा छैन, के गर्ने त भन्दा अनि यो चुचोले अडिन्छ, यो चुचोले बस्छ, चुचोले बस्छ, छैन नि त खुट्टा छैन, खुट्टा नबस्दा के गर्नु त भनेर अनि यो चुचोले बस्छ, यसरी अडिन्छ यो रुखको हाँगामा।
ए
त्यस्तै गरेर लड्दैन, ए लड्दैन,
खरा लड्दैन क्या, हेर्नु ल एकचोटि लडाइँ हेर्नु त सर। ए फेरि उठिहाल्छ।
लड्दैन। यो पोहोर सालको बच्चाहरू यो यसो गर्दा पनि लड्दैन, यसो गर्दा पनि लड्दैन। यो पालिको अर्को सानो बच्चा, ए सानो बच्चा यो पनि लड्दैन। अनि यो हाँसहरू केही पनि लड्दैन। यो के अरे हात्तीको बच्चा, यो त ठुलो हात्ती भयो, यो ठुलो हात्ती भयो, यसको बच्चा चाहिँ यहाँ छ, दुईवटा छ। यो यस्तो छ, यो यस्तो के छ भने यसो के अरे यसो गरेपछि आफै आफै उठ्छ यो त हो। ए यस्तो छ, यो लड्दैन यो पनि।
ए
अब यहाँ अब पेस्तोलहरू अहिले यो अब आफैले त पुलिसहरूले चाल पायो भने त अब पक्रेर पनि लान्छ होला है। यस्तो पनि बनाउन थालेँ। अनि यो फेरि एकजना हाम्रो तरुणी एकजना अबला नारी यस्तो छ यो परी परी ए
त्यो चाहिँ परी होइन। अब ठिक छ एकदम। नागराजालाई पनि एकचोटि दर्शन गरौँ।
हजुर नागराजा, यता नागराजा यो हो
ल मजाले सरले नै देखाइदिनु हो। अहिले श्रावणको समय छ होइन?
हो। उता गनुवाली, गनुवाली यो राजा साप पनि भनिन्छ र यसले गोमन, यो गोमन सापलाई पनि, यो गोमन सापलाई पनि यसले खाँदो रहेछ, मैले आफैले देखेको।
ए अँ
यो त अब कछुवा भइहाल्यो, यो कछुवा भइहाल्यो। हजुर। अनि यहाँ मैले बुद्धलाई यहाँ राखेको छु मैले यसरी बुद्ध भगवान्लाई ठिकै छैन।
अब नि सर, जस्तो हामीले सरको यो जुन कलाकारिताका कुराहरू पनि हेऱ्यौँ होइन, सर आफैमा शिक्षक हुनुहुन्छ।
हजुर हजुर। र
अब यसमा अरू केही छुटपुट भएका कुरा छन् भने त्यसपछि हामी रचनातिर पनि जाउँ।
धेरैजनाले यो बुद्ध शान्ति अब यो गाउँपालिका एकजना यहाँ चाहिँ मलाई सम्मान गरे भने हाम्रो स्कुलले त 4-5 खेप गरेको छन्, सम्मान गरेको छन्। यता यो भुवन तामाङ ले पनि यसरी डम्बर कुमार प्रधान सरका सिर्जना अद्भुत कलाकृतिहरू भनेर उनले यहाँ पत्रिकामा छापेको कुरो यहाँ राखिदिएको छु मैले चाहिँ।
यहाँ जुन यो बनाउनु भएको छ नि प्लेट, यो चाहिँ के होला सर यहाँ?
हो, यो प्लेटहरूमा चाहिँ मैले आफ्नो जस्तै यो तुरै बजाको बनाएको पञ्चे बाजाको सङ्केत हो, यो सनाई बजाको यो सङ्केत, यो मादल बजाको, अच्छा, अनि यो नाचेको, अनि तरुनी तन्द्री दुईजना मिलेर नाचेको, अनि यो टेम्पो भन्छ, यो टेम्पो बजाएको।
ल हेरौँ। ए अँ हजुर हजुर अँ हजुर आहा ए
हेर्दाखेरि यो नरसिंह छ, यो सनाई छ, तर यो तालुबेस हो। हुन्छ, यो बिहेमा शुभ बिहेमा चाहिने हुँदा यो तालुबेस रसौका सु,
ए यो त्यसो भए तपाईँले मिलाएर राख्नु भएको थियो होला यो होइन लेटर?
हजुर सु, अनि यो भ दुखी तबलाको दुखी, यो ड्रम सेटहरू, यो ब छटाई व छटाइकर, अनि व छटाइकर, अनि यता चाहिँ व आकर, यो ह शुभ विवाह भनेर त्यो पञ्चे बाजाले नै मैले शुभ विवाह लेख्न चाहेको हो जोडेर।
ए ठिक। व आकार। ए एकचोटि म यो पनि जोडेर सर अलिकति यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, सरले चाहिँ यो जुन शुभ विवाह अक्षरलाई चाहिँ यहाँनिर वाद्यवादन सामग्रीबाट मिलाउनु भएको छ।
सामग्रीबाट चाहिँ शुभ विवाह लेखेको।
हो, यस्तो छ है त। ल एकदम राम्रो छ। अब सरसँग चाहिँ हामी अन्य रचनाहरू पनि सुन्नेछौँ। सरले केही गीत कविताहरू पनि रचना गर्नुभएको छ। त्यो सुन्दर गीत रचनाहरू पनि अबको क्रममा हामी प्रस्तुत गर्न चाहन्छौँ। अबको क्रममा भने हामी सरबाट केही सुन्दर सृजनाहरू सुन्नेछौँ।
यो जुन मेरा गीतका सङ्ग्रहहरू छन्, यो सङ्ग्रह चाहिँ एकजना मेरो भूप विद्यार्थी, हुन त भूप विद्यार्थी नभनौँ, मैनादेवी प्रधानले सङ्कलन गरेर एउटा किताब बनाइदिएकी छिन् र उहाँलाई धेरै धेरै बधाई छ, धन्यवाद छ।
र त्यस अन्तर्गत यो राष्ट्रप्रतिको माया झल्काउँदै मैले एउटा गीत लेखेको थिएँ र सङ्गीतबद्ध गरेको छु, त्यही गाइरहेको छु। बचाऊ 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 नेपाललाई बचाऊ, गौरव हाम्रो देशको शान, दौरा र सुरुवाल टोपी बचाऊ, रगत हाम्रो वीरहरूको खुकुरीलाई बचाऊ, रगत हाम्रो वीरहरूको खुकुरीलाई बचाऊ, बचाऊ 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 नेपाललाई बचाऊ। राष्ट्र अनि राष्ट्रियतालाई प्राण दिएर बचाऊ, राष्ट्र अनि राष्ट्रियतालाई प्राण दिएर बचाऊ, भ्रष्टाचारी उन्मूलन गरी स्रष्टाहरू बचाऊ, भ्रष्टाचारी उन्मूलन गरी स्रष्टाहरू बचाऊ। अब यहाँ मेरो एकजना मैले उहिले स्कुलमा माने पढाउँदाखेरि मेरो एउटा नाटक मैले रचना गरेको थिएँ, वीरेको जीवनभित्र गरिबीको चित्रण, र त्यस अन्तर्गत एउटा गीत थियो। त्यो गीत चाहिँ प्रतीक ढकाल मेरो भूपी विद्यार्थी हुन् र उनले लेखेका थिए र त्यसमा सङ्गीतबद्ध गरेर मैले गाएको थिएँ। दिन र रात आँसुमा डुबी कसरी बाँचु म, दिन र रात आँसुमा डुबी कसरी बाँचु म, पिन्जरभित्र बनेछु कैदी कसरी हाँसु म, कसरी हाँसु म। अच्छा, र अर्को गीत पनि छ मेरो, आत्मग्लानी भनेर लेखेको छु मैले यहाँ। म त गल्लीको कुकुर सरी त होइन, मेरो प्रीतभरिको अस्तित्व छ, मेरा गल्ती हजार चोट सम्झ, मेरो गल्ती हजार चोट सम्झ, मेरो रितभरिको अस्तित्व छ। म त गल्लीको कुकुर सरी त होइन, मेरो प्रीतभरिको अस्तित्व छ। अब यो पश्चाताप, जति पनि यहाँ गीतहरू छन् सबै मेरो आफ्नै रचना र आफ्नै सङ्गीत। हाँसेको मात्रै सबैले देख्छन्, रोएर आँसु पिएको को देख्छ, को देख्छ मुटुमा काँडा पसेको, पसेर को देख्छ यहाँ दाग बसेको, दाग बसेको। हाँसेको मात्रै सबैले देख्छन्। र मेरो प्यारी आमाप्रति म यो श्रद्धासुमन अर्पण गर्दै एउटा गीत रचना गरेको थिएँ। प्यार पाएर आ, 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 प्यार पाएर बाँच्ने जीवनलाई आमा नहुनु पाप रहेछ, एक्लो भएर जिउनु भन्दा हाँस्दै मर्नु बेस रहेछ, प्यार पाएर। सागरको गहिराई जति प्यार पाउँथे, मुटुभरि रगत पाउँथे, पाउँथे म स्वर्ग आमाको काखमा, पाउँथे म स्वर्ग आमाको काखमा, सुधा पिउँथे उनकै छातीमा प्यार पाएर। त्यस्तै त्यस्तै राष्ट्रप्रतिको गीतमा मैले यसरी लेखेको छु। मलाई नदी र नाला मन पर्छ, मलाई पहाड पर्वत मन पर्छ, मलाई नदी, मलाई यही गाउँको, मलाई यही देशको हावा र पानी, मलाई यही देशको रीतिरिवाज, मलाई यही देशको देउराली भन्ज्याङ नै मनपर्छ, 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 मलाई नदी र नाला मनपर्छ। मलाई डम्फुमा नाचेको मनपर्छ, मादलु भकाले मेरो मन भर्छ, मलाई मुर्चुङ्गा बजेकै मनपर्छ, मलाई नौमती बाजा नै मनपर्छ, मलाई गाइनेले गाउँदै सारङ्गी बाजा रेटेकै मनपर्छ, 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 मलाई नदी र नाला मनपर्छ। यो सानो विद्यार्थीहरूलाई मैले गर्दाखेरि प्रोत्साहित गर्नुको लागि यो गीत रचना गरेको थिएँ। पढ लेख भाइ बहिनी सबै देशको तारा बन्नु छ, पुस्तक च्यापी हिँडो आज भोलि महान बन्नु छ। हामी त गाउँको नेपाली सबै यसरी गाउँछौँ यसरी नाच्छौँ भन्ने पनि छ। अर्को राष्ट्रप्रति माया। ए साइला ए साइली अब त हामी भागेर मुङलानतिर नजाउँ है भनेर यस्तो पनि छ। पश्चातापको पाटो, यो कथा मन्द हुँदाको, यो पनि छ। र जन्म दिवसको लागि चाहिँ मैले यस्तो पनि गरेको छु। जय होस् तिम्रो सदा जय हो, मङ्गल रहो सदा गाथमा, सुख शयल हो चिर आयु रहो भक्ति पशुपतिनाथमा। साथी सङ्गीहरू तिम्रो साथमा होस्, दुःख सुख आफूमा बाँटिदियो, यमराज दरी तिम्रो बसमा परो, 100 वर्षसम्म तिम्रो आयु बढो, तिम्रो जन्म जन्म सदा दीप जलो। जय होस् जय होस् जय हो जय हो जय हो तिम्रो सदा जय होस्। यस्तो भयो। एउटा घमण्डीहरूको लागि चाहिँ एउटा सुभाषिसको रूपमा मैले म जान्ने त नजान्ने भनी घमण्ड नगर, भ्यागुताको जुनी जस्तै तिम्रो पनि भुँडी फुट्छ। अनि यो देश हामी नेपालीको यही नै हाम्रो गौरव हो, रगत र पसिनाले बनेको यो देशको सौरभ हाम्रै हो। यस्ता यस्ता छन्। आमाप्रतिको प्यार पाएर।
भिडियो हेर्ने सम्पूर्ण दर्शक श्रोता खोजकर्ताहरूलाई केही भनिदिनु न सर अन्तिममा।
यहाँ यसरी मैले त गरेँ है, अनि यहाँ अरू हाम्रो विद्यार्थी भाइ बहिनीहरू भनौँ अथवा अरूले पनि काम नभएपछि कुनै कता हो खाली ब्रेनमा चाहिँ अलिकता नराम्रो नकारात्मक सोचहरू हुन्छ अरे, र त्यसलाई डाइभर्ट गर्नुको लागि त्यो नकारात्मक पक्ष नगएर त्यसलाई डाइभर्ट गर्नुको लागि यस्तो बनाउँदाखेरि यतापट्टि डाइभर्ट हुन्छ आफ्नो कुराहरू र नराम्रो सोचहरू आउँदैन, ध्वंसात्मक कुराहरू हुँदैन। यसै कारणले यतापट्टि यो गर्दाखेरि यो वृद्ध हुनु पर्दैन, बालक हुनु पर्दैन, युवा हुनु पर्दैन, यो बुढा मान्छेले पनि गर्दा हुन्छ यो। र म बुढो त 81 वर्ष पुगिसकेँ, तर पनि मैले यो काम जुन गरिरहेको छु यसमा म सन्तोष छु, सन्तोष लिइरहेको छु। र सबैले नै यसो गर्दाखेरि के हुन्छ भने गाउँघरको यो प्रदूषण चाहिँ हट्ने थियो र स्वच्छ वातावरण हुने थियो र मानिसहरूको जनजीवन राम्रो हुने थियो र आयु बढ्ने थियो भन्ने मेरो चाहिँ सोच मैले राखेको छु। जय होस्।
हस्, धन्यवाद।